ओहो, फेरि सुलुलुलुसँग कति ठुलो मन भएको भाइ, हे भगवान्। भाइले चाहिँ अहिले मलेसियामा हुनुहुँदो रहेछ। भाइले दाइ म पनि यति राम्रो कामको लागि सकेको सहयोग गर्छु भनेर चाहिँ भाइले मलेसियाबाट चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। साँच्चै नै उहाँको मन धेरै ठुलो छ। उहाँले चाहिँ मन्दिरको लागि एउटा त्यहाँनिर चाहिँ सुरक्षा पनि होस् र आउने दिनहरूमा त्यस्तो घटनाहरू नदोहोरियोस् भनेर चाहिँ भाइले एकदम मनैबाट 5154 रुपियाँ सहयोग गरिदिनु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद। मसँग त त्यस्तो शब्द नै छैन कि, मैले सोचेको पनि थिइनँ है। भाइलाई एकदमै मनैबाट धन्यवाद। र भाइले फेरि जाँदा जाँदै के भन्यो भने, दाइ फेरि पनि त्यस्तो केही पऱ्यो भने सम्झिनु होला भन्यो क्या। मेरो त मन पनि कटक्क खायो के। जे भए पनि भाइको मन एकदमै मनकारी रहेछ। ठिकै छ भाइ, म त्यस्तो परेछ भनेदेखि म सम्झिन्छु भने। ल भाइको मैले आइडी पनि मेन्सन गरिदिएको छु। यस्तो मनकारी सहयोगी भावना बोकेका प्राय फेसबुकमा भेटिँदैनन्। त्यही भएर तपाईँहरूले सुलुलुसँग भाइलाई चाहिँ फलोअप गर्नुहोला, फलो गर्नुहोला, फलो ब्याक माग्नुहोला। भाइ एकदमै एक्टिभ हुनुहुन्छ। तपाईँहरूलाई पनि यस्तै एक्टिभहरू साथीहरू फेसबुकमा चाहिँ चाहिन्छ, जो हजुरहरूलाई साथ सपोर्ट दिनुहुन्छ। सबैजनाले भाइको आइडी पनि मेन्सन गरिदिएको छु। सबैजनाले फलो गरेर सुलुलु ग्रुपबाट सुलुलुसँग चाहिँ भाइको चाहिँ ल 10K पुऱ्याइदिन सपोर्ट गरिदिनु होला। एकअर्कासँग है त जोडिनुपर्छ अनि फलोअर चाहिँ बढाउनुपर्छ सबैजनाले। म हरपल तपाईँहरूलाई सहयोगको साथसाथै पनि आइडी प्रमोसन सपोर्ट त गरि नै रहनेछु है त। सबैजना चाहिँ मिलेर अघि बढ्नुपर्छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भनेदेखि होइन, सकेको सहयोग गरिदिन सक्नुहुन्छ सो इच्छाले है, एउटा मन्दिरको लागि। र यो अब चाँडै नै गर्ने हो। तबसम्मको लागि चाहिँ बिचबिचमा यस्ता अपडेटहरू लिएर आइरहन्छु, किनकि गरेको कुराहरू त होइन सबैलाई सुनाउनुपर्छ नि त होइन। त्यही भएर अर्को अपडेट नआइन्जेलसम्म चाहिँ सपोर्ट पनि गरिरहन्छु, भिडियोहरू हालिरहन्छु, लाइक पोस्ट चाहिँ आइरहन्छ। सुलुलुसँग तपाईँहरूले चाहिँ कमेन्ट फलो बढाउन चाहिँ नछोड्नु होला है त। हस् त, धन्यवाद।